जीवनमा हिम्मत कहिल्यै पनि नहार्नुहोस्, किनकि यही एउटा हिम्मतै हो जसको सहाराले हामीले संसार जित्न सक्छौँ। हरेक कुराबाट केही न केही कुरा सिक्नु पर्ने हुन्छ। यसै सन्दर्भमा तपाईलाई म एउटा सानो कथा सुनाउँदैछु। एकजना व्यक्ति जसले एउटा कुनै नयाँ काम गर्ने सोच बनायो। उसले सोच बनायो, त्यही अनुसार तयारी गर्यो र काम सुरु गर्यो। उसले काम गर्दै गयो, उसको पछाडि अनेक बाधा अडचनहरू आए। उसले त्यो बाधा अडचनहरूको पनि प्रवाह नगरिकन उसले आफ्नो कामलाई निरन्तरता दियो र ऊ अगाडि बढ्दै गयो। तर अन्तिम स्टेजमा आइपुगेपछि ऊ त्यो काममा असफल भयो। फेरि पनि उसले हिम्मत हारेन। फेरि त्यही कामलाई उसले दोस्रो पटक सुरु गर्यो। पहिलेकै तयारीको साथ केही कमी कमजोरीहरू थिए, त्यसलाई पनि पुरा गर्दै उसले दोस्रोचोटि काम गर्यो। त्यसमा पनि अन्तिममा आएर ऊ असफल भयो। फेरि पनि उसको हिम्मत टुटेन, किन उसलाई गर्न मन थियो, त्यो गरेर देखाउँछु भन्ने एउटा सङ्कल्प लिएको थियो। फेरि तेस्रोचोटि उसले सुरु गर्यो त्यसै कामलाई, त्यही प्रोसेसमा जुन कमी कमजोरीहरू पहिलो र दोस्रोमा भएका थिए त्यसलाई पनि निहाल्दै, त्यसलाई पनि अँगाल्दै तेस्रोचोटि सुरु गर्यो यही काम। फेरि पनि अन्तिममा गएर ऊ असफल भयो। तेस्रोचोटिसम्म त्यो काम गरिसकेको व्यक्ति तेस्रो पटक पनि असफल हुँदा उसको धैर्यको बाँध टुट्यो। ऊ भित्रबाट एकदमै कमजोर भयो। मैले यति मेहनत गरेँ, यति समय बर्बाद गरेँ, सम्पूर्ण मेहनत बेकार गयो भनेर ऊ भित्रदेखि कमजोर भयो। उसको हौसला टुट्यो, आत्मबल टुट्यो। अब संसार मदेखि हाँस्ने भए, हाँस्यको पात्र बन्ने भए सबैको भनेर उसको मनमा एक प्रकारको गलत विचार आयो, नेगेटिभ थिङ्किङ उसको दिमागमा बस्यो। अब योबाट बच्न के गर्ने त भनेर उसले मनमा नै सोच्न थाल्यो। सोच्दा सोच्दै उसले एउटा फैसला लियो कि म यो संसारलाई नै छोडिदिन्छु, मतलब म सुसाइड गर्छु। दुनियाँ मबाट हाँस्नुभन्दा त म सुसाइड गर्छु, किनकि म तीनचोटि असफल भएँ मेरो काम। त्यसपछि उसले यो निर्णय लिएर घरबाट बाहिर निक्लियो। घरबाट बाहिर निक्लियो। घरदेखि केही पर रहेको एउटा भिरमा गएर एउटा गुफाभित्र पस्यो। अब गुफामा पसेर उसले मनमा नै सोच्न थाल्यो, आत्महत्या त गर्नु कुन तरिकाले गर्नु, आत्महत्या गर्न पनि त्यति सजिलो त छैन। उसले सोच्यो के तरिकाले चाहिँ आत्महत्या गर्दा सजिलो हुन्छ। यत्तिकै सोच्दै ऊ गुफाको भित्र बसिरहेको थियो। त्यत्तिकै उसको आँखा गुफाको एउटा भित्तामा गएर ठक्क अडियो। भित्तामा एउटा सानो कमिला आफूभन्दा कैयौँ गुणा ठुलो किरालाई बोकेर त्यो भित्ताको माथि चढिरहेको थियो। यही कुरामा उसको ध्यान अड्कियो। उसको सुसाइड गर्ने जुन सोचाइ थियो के तरिकाले गर्ने भन्ने, त्यो हटेर त्यो कमिलातर्फ उसको ध्यान गयो। त्यो कमिला आफूभन्दा दुई चार गुणा ठुलो किरा बोकेर माथि चढिरहेको थियो। माथि चढ्दा चढ्दै ऊ तल खस्यो। फेरि केही समयपछि कमिला फेरि भित्ता चढ्न थाल्यो, फेरि अलि माथि पुग्यो, फेरि खस्यो। बार बार त्यो कमिलो माथि चढ्दै तल झर्दै, माथि चढ्दै तल झर्दै गरिरह्यो, कैयौँ पटक, पचासौँ पटक, सयौँ पटक। अन्त्यमा त्यो कमिला आफूभन्दा ठुलो बोझ लिएर आफ्नो गन्तव्यमा पुग्यो। यो देखेर सुसाइड गर्न हिँडेको त्यो व्यक्तिको दिमागमा एउटा यस्तो छाप पर्यो, यस्तो पाठ उसले सिक्यो, यस्तो सिकाइ उसले सिक्यो कि नाथे यति सानो एउटा कमिलो त सङ्घर्ष गर्न हार मानेन, ऊ आफू असफल कैयौँचोटि लड्यो माथिबाट तल, तर पनि उसले हार मानेन भने म त केवल 3 चोटि मात्रै असफल भएको छु, यत्तिकैमा मैले हिम्मत हारेर सुसाइड गर्ने निर्णय लिएर अगाडि आएछ। धिक्कार छ मेरो जीवनलाई। यो कमिलाले मलाई पाठ सिकायो, जीवनमा धेरैचोटि लडिन्छ तर प्रत्येकचोटि उठेर त्यसको सामना गर्नुपर्छ। यो पाठ उसले कमिलाबाट सिकेर आएर फेरि आफ्नो काममा हात हाल्यो र चौथो पटक ऊ सफल भयो। भन्नाको मतलब कुनै पनि कुरामा असफल भइयो भन्दैमा त्यो कुरालाई चटक्कै छाडेर आत्मविश्वास नै गुमाएर आफ्नो मनोबल नै घटाएर बसिहाल्नु पर्ने हुँदैन। एकचोटि असफल हुन्छ, दुईचोटि असफल हुन्छ, तीनचोटि असफल हुन्छ, तर सधैँभरि असफलता नै मात्रै तपाईँको बाटोमा हुँदैन। एक दिन तपाईँ सफल पनि हुनुहुनेछ यदि हिम्मत र आत्मविश्वासको साथ काम गर्नुभएको छ भने। त्यसैले यो कमिलाले जसरी पाठ सिकाएको छ त्यही पाठ अनुसार हामी अगाडि बढ्यौँ भने हामी पक्कै पनि सफल हुनेछौँ र अगाडि बढ्नेछौँ।